सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा भारतको अहमदाबादमा यात्रुवाहक विमान दुर्घटनाग्रस्त, 200 जना भन्दा बढीको शव प्राप्त।
What has happened in Ahmedabad is
अहमदाबादमा जे भयो त्यो अत्यन्त दुखद छ। हामीले थुप्रै मानिस गुमायौं।
बाल श्रम रोक्न थुप्रै कानुन भए पनि ती कार्यान्वयन किन हुन सकेका छैनन्?
श्रम क्षेत्रहरूमा बाल श्रमको हिसाबले अनुगमन एकदमै फितलो छ। जुन केस बाहिर आयो अलिकति हुन्छ, नआयो केही पनि हुँदैन।
बाल अधिकारका क्षेत्रमा काम गर्दै आएका तारक धितालसँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। भारतको अहमदाबाद सहरमा एयर इन्डियाको एउटा यात्रुवाहक विमान आज दुर्घटनाग्रस्त हुँदा 200 जना भन्दा बढी व्यक्तिको ज्यान गएको अधिकारीहरूले बताएका छन्। लन्डनका लागि उडेको बोइङ 7878 ड्रिमलाइनर विमानमा 240 जना भन्दा बढी व्यक्ति सवार थिए, जुन विमान अहमदाबादको एउटा आवासीय क्षेत्रमा खस्न पुगेको थियो। बीबीसीका अनवर्सन इथिराजन भन्छन्,
Videos on social media showed how the Air India plane slowly came down seconds after followed by a huge burning.
सामाजिक सञ्जालमा पोस्ट गरिएका भिडियोमा उडेको केही सेकेन्डभित्र विमान बिस्तारै कसरी तल झर्न पुगेको थियो भनी देखिन्छ। त्यसपछि ठूलो आगोको लप्का र धुवाको मुस्लो देखियो। बीबीसीका अनवर्सन इथिराजन। विमान दुर्घटना हुँदा जमिनमा रहेका मानिसहरूको पनि ज्यान गएको प्रहरी कमिश्नरले जनाएका छन्। दुर्घटनाको कारण खुल्न सकेको छैन। एयर इन्डियाको यात्रुवाहक विमान दुर्घटनाको घटना बोइङ 7878 यसरी दुर्घटनामा परेको यो पहिलो घटना हो। दुर्घटनामा परेको एयर इन्डियाको विमानमा सवार व्यक्तिहरूमध्ये अधिकांश भारतीय नागरिक थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुर्घटनाबाट स्तब्ध भएको प्रतिक्रिया दिएका छन्। दुर्घटनापछि आपतकालीन सेवा सम्बन्धी अधिकारीहरूसँग आफू सम्पर्कमा रहेको उनले बताएका छन्। ब्रिटिस प्रधानमन्त्री सर कियर स्टार्मरले दुर्घटनाको खबर भयावह भएको प्रतिक्रिया दिएका छन्। दुर्घटनामा परेको विमानमा 50 जना भन्दा बढी ब्रिटिस नागरिक, पोर्चुगलका 7 जना र क्यानाडाका 1 जना सवार थिए। गाजा स्थित स्वास्थ्य अधिकारीहरूले विभिन्न स्थानमा खाद्यान्न सहायता लिने प्रयासमा रहेका कम्तीमा 26 जना प्यालेस्टिनी नागरिक मारिएका र करिब 200 जना घाइते भएका जनाएका छन्। इजरायली सेनाले एक ठाउँमा चेतावनी स्वरूप गोली चलाएको दावी गर्दै घटनाका विवरणहरूको समीक्षा गरिरहेको जनाएको छ। अमेरिका र इजरायल समर्थित गाजा ह्युमानिटेरियन फाउन्डेसनले संयुक्त राष्ट्रसङ्घ र अरू सहायता संस्थाहरूलाई पाखा लगाउँदै 2 साता अघिबाट वितरण थालेयता भएको यो ताजा घटना हो। इरानले परमाणु अप्रसार सम्बन्धी आफ्ना उत्तरदायित्वहरूको उल्लङ्घन गरेको परमाणु ऊर्जा सम्बन्धी अन्तर्राष्ट्रिय निगरानी निकाय IAEA ले घोषणा गरेको छ। गत 20 वर्षको अवधिमा उक्त निकायले पहिलो पटक यस्तो घोषणा गरेको हो। संयुक्त राज्य अमेरिका, युके, फ्रान्स र जर्मनीले पेश गरेको प्रस्तावको पक्षमा IAEA का 35 सदस्यमध्ये 19 देशले मतदान गरे। आफ्ना परमाणु गतिविधिबारे IAEA लाई पूर्ण जवाफ दिन इरान धेरै पटक विफल भएको प्रस्तावमा आरोप लगाइएको छ। प्रस्तावको निन्दा गर्दै इरानले त्यसलाई राजनीतिक भनेको छ र नयाँ प्रशोधन केन्द्र खोल्ने बताएको छ। र अस्ट्रियाको ग्रास सहरको प्रहरीका अनुसार मंगलबार एउटा विद्यालयमा गोली हानेर 10 जनाको हत्या गर्ने संदिग्ध पुरुष अनलाइन सुटिङ गेममा संलग्न थिए। 7 मिनटसम्म गोली चलाएका उनले हेडसेट लगाएका थिए। पछि उनले आफैलाई गोली हानेका थिए। प्रहरीका अनुसार संदिग्ध व्यक्ति एक्लोपन मन पराउने खालका थिए र उनी वास्तविक जीवनका गतिविधिमा भन्दा भर्चुअल संसारमा बढी रमाउँथे। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ। भारतको गुजरात राज्यमा आज भएको एयर इन्डियाको एउटा यात्रुवाहक विमान दुर्घटनामा पर्दा 200 जना भन्दा बढीको शव प्राप्त गरिएको अहमदाबाद प्रहरीले जनाएको छ। घाइते 40 जना भन्दा बढीलाई अस्पताल पुर्याइएको अधिकारीहरूले बताएका छन्। अहमदाबादका प्रहरी प्रमुख जीएस मल्लिकले एउटा छात्रावास भएको भवनमा विमान जोतिँदा केही स्थानीयवासीको पनि ज्यान गएको बताएका छन्। एयर इन्डियाका अनुसार दुर्घटनाग्रस्त विमानमा चालक दलका सदस्य सहित 242 जना थिए, जसमध्ये 169 जना भारतीय नागरिक, 53 जना ब्रिटिस नागरिक, एक क्यानाडेली नागरिक र पोर्चुगलका 7 जना नागरिक थिए। बीबीसी विवरणमा आधारित यो रिपोर्ट प्रस्तुत गर्दैछन् गनी अन्सारी।
प्रहरी कमिश्नरका अनुसार उक्त विमान विमानस्थल नजिकै डाक्टरहरू बस्ने एउटा छात्रावास रहेको भवनमा जोतिएको थियो र त्यस क्रममा जमिनमा रहेका मानिसहरू पनि हताहत भएका छन्। भारतको विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवाल भन्छन्, अहमदाबादमा जे भयो त्यो अत्यन्त दुखद छ।
What has happened in Ahmedabad is very tragic accident.
हामीले थुप्रै मानिस गुमायौं।
We have lost a lot of
भारतको नागरिक उड्डयन निर्देशनालयका प्रमुख फैज अहमद किदवाईले एसोसिएटेड प्रेस समाचार एजेन्सीसँग बताए अनुसार एयर इन्डियाको यात्रुवाहक विमान मेघानी नगर भनिने एउटा आवासीय क्षेत्रमा खसेको थियो। उक्त विमान उडेको केही सेकेन्डभित्रै त्यसबाट अन्तिम सङ्केतहरू प्राप्त भएका उडानहरूको निगरानी गर्ने वेबसाइट फ्लाइट रेडारले जनाएको छ। त्यसबेला उक्त विमान 625 फिटको उचाइमा आकाशमा थियो। बीबीसी भेरिफाईका जोस चितमको विवरण अनुसार उक्त विमान दुर्घटना हुँदा मौसमी अवस्था सफा र स्थिर रहेको उडान सुरक्षा विज्ञ मार्को चानले बताएका छन्। एयर इन्डियाको यात्रुवाहक विमान दुर्घटनाको घटना बोइङ 7878 यसरी दुर्घटनामा परेको यो पहिलो घटना हो। उक्त मोडेल 14 वर्ष अघि सुरु गरिएको थियो र ड्रिम लाइनर भनिएको यो मोडेलको यात्रुवाहक विमानले 1 अर्ब यात्रु बोकेर कीर्तिमान कायम गरेको भनी केही हप्ता अघि मात्रै यसको प्रशंसा गरिएको थियो। उक्त अवसरमा बोइङ कम्पनीले विश्वव्यापी रूपमा सञ्चालनमा रहेका 1175वटा भन्दा बढी 787 विमानहरूको जत्थाले 3 करोड उडान घण्टा हुने गरी 50 लाख उडानहरू गरेका पनि जनाएको थियो। यो दुर्घटना उक्त कम्पनीका लागि ठूलो धक्का हो, जसले विभिन्न समस्यासँग जुझ्न सङ्घर्ष गरिरहेको छ, जुन समस्यामा 737 विमानहरू दुर्घटनाग्रस्त भएका घटनाहरू पनि पर्छन्।
अर्को विषय, आज जुन 12 तारिक अर्थात् विश्व बाल श्रम विरुद्धको दिवस। पछिल्ला तथ्याङ्कहरूले बालश्रमको मुद्दामा विगतका वर्षहरूभन्दा प्रगति भएको देखाएका छन्। तर यो क्षेत्रमा काम गर्ने अधिकार कर्मीहरूले भने कानुन र नीतिहरू बने पनि त्यस अनुसार अनुगमन र कार्यान्वयन हुने नगरेको भन्दै बाल श्रम रोक्नका लागि प्रयासहरू निरन्तर गरिनुपर्ने बताएका छन्। यसै सन्दर्भमा हामीले तत्कालीन केन्द्रीय बाल कल्याण समितिका भूतपूर्व प्रमुख तारक धितालसँग सम्पर्क गरी सुरुमा सोधेका छौँ, बाल श्रमको पछिल्लो अवस्था कस्तो देखिन्छ?
अब बाल श्रम तथ्याङ्क रूपमा हेर्ने हो भने विगतको दशकभन्दा केही घटेको चाहिँ देखिन्छ, तर पनि खास गरी अनौपचारिक क्षेत्रहरूमा बाल श्रमको प्रयोग अहिले पनि प्रशस्त देखिन्छ। चाहे तपाईँले घरेलु बाल श्रमका रूपमा भन्नुहोस् अथवा यो होटल रेस्टुरेन्टदेखि लिएर यो सानो पसलहरूमा र कतिपय अवस्थामा यो तरकारी पसलहरूदेखि लिएर यस्ता यो सानो तिनो व्यवसायहरूमा प्रशस्त देखिन्छ र कृषि क्षेत्रमा पनि प्रशस्त रूपमा चाहिँ बाल श्रमिकहरू देख्दछौँ। त्यो सँगसँगै अब तथ्याङ्कगत रूपमा हेर्ने हो भने 2021 निस्केको रिपोर्टले 11 लाख बालबालिका चाहिँ श्रममा लागेका छन्। त्यो भनेको चाहिँ 5 देखि 17 वर्षको चाहिँ करिब 15% जति बालबालिकाहरू चाहिँ बाल श्रममा लागेका छन् भनेको छ। अझ त्यसमध्येमा पनि 2,22,000 जति बालबालिकाहरू चाहिँ एकदम जोखिमपूर्ण श्रममा लागेको भनेर त्यो तथ्याङ्कहरू छ। अहिलेको तपाईँको जनगणनाको चाहिने तथ्याङ्कबाट पनि हेर्ने हो भने 10 देखि 18 वर्षसम्मको बालबालिका हेर्ने हो भने 32% जति बालबालिका चाहिँ आर्थिक रूपमा सक्रिय छन् भनेको छ। भनेपछि सबै आर्थिक रूपमा सक्रिय बाल श्रमै हुँदैन, तर त्यसमा पनि ठुलो सङ्ख्यामा चाहिँ बाल श्रममा लागेको भन्ने चाहिँ देखिन्छ।
बाल बालिकालाई चाहिँ श्रममा प्रयोग गर्न हुँदैन भन्ने धेरै मान्छेलाई थाहा भए पनि उनीहरूकै घरमा चाहिँ बाल श्रमिक राखेको भन्ने खालका विवरण आइरहन्छ होइन? कस्तो देखिन्छ समाजमा त्यो चेतना पुगेको छ अथवा आफ्नो सहजताका लागि श्रम प्रयोग गरिरहनेछ, कस्तो छ त्यो सामाजिक पाटोबाट भनिदिनुहोस् न।
दुईटा पाटो छ। एउटा अहिले बाल श्रम राख्नुहुन्न भन्ने चेतना धेरै हदसम्ममा चाहिँ फैलिएको छ, मान्छेहरू सचेत छन्। तर मान्छेले के गरिराखेका छन्, आफ्नो सहजता र त्यो परिवार र बालबालिकाको एउटा अवस्थाको व्यवस्थालाई प्रयोग गरेर उनीहरूले चाहिँ बाल श्रममा राखिराखेको देखियो। निकै अगमै भएका मान्छेहरूको घरमा पनि बाल श्रमिकहरू छन् भन्ने देखिराखेको छ। अब त्यो उनीहरूले किन प्रयोग गर्छन् भन्दाखेरि बालबालिकाले भने अनुसारको आफूले चाहिँ नि काम लगाउन सजिलो हुन्छ, वयस्कलाई जति उसलाई चाहिँ हामीले पे गर्नु पनि पर्दैन। अब हामीले कानुनका कुरा गर्ने भने हामीले धेरै अगाडिदेखि कानुन बनाएको छौँ। बाल श्रम निषेधित नियमित सम्बन्धी ऐन नै बनाएको छ। बाल श्रमलाई न्यूनीकरण गर्ने भनेर राष्ट्रिय कार्ययोजना मास्टर प्लान पनि बनाएका छौँ।
जस्तो तपाईँ आफै पनि लामो समय सरकारी निकायमा यो बालबालिकाको यही क्षेत्रमा काम गर्नुभयो, के अप्ठ्यारा छन् त? नीति निर्माण पनि बनेका छन्, कानुन पनि बनेका छन् भने त्यो के कारणले चाहिँ हुन सकिरहेको छैन त कार्यान्वयन?
दुईटा कारण छ। एउटा किनभने हामीले बाल श्रम कहाँबाट आइराखेको छ त्यो भनेको त्यहाँ कतिपय बाल श्रमिकहरू कसरी आए भनेर हामीले हेऱ्यौँ भने अहिले थुप्रै बालबालिकाहरू इँटा भट्टामा गर्ने भने जुन समूहका समूहमा बालबालिकाहरूलाई ल्याएर काममा लगाइरहेको अहिले पनि छ। र कतिपय ठाउँमा साँच्चै नै जोखिममा परेका बाल परिवार बालबालिकाहरू छन् भने त्यस्ता परिवारको छनौट गरेर उनीहरूको जीविकोपार्जनको सहयोग लगायतका कुराहरू हामीले त्यो उत्पत्ति स्थानमा हामीले गर्न सकिराखेका छैनौँ। र त्यसपछि त्यो गन्तव्य स्थानमा पनि अनुगमनको प्रक्रियाहरू राम्रो भइराखेको छैन र त्यहाँ रहेका बालबालिकाहरूलाई चाहिँ नि उनीहरूलाई एकचोटि रेस्क्यु गरेर प्रतिबन्ध मात्रै लगाएर भएन, उनीहरूको वैकल्पिक उपायहरू पनि उनीहरूलाई दिनु पर्यो। त्यसमा राज्यको लगानी हुन सकिराखेको छैन। अहिले हेर्ने हो भने श्रम क्षेत्रहरूमा बाल श्रमको हिसाबले अनुगमन एकदमै फितलो छ। जुन केस बाहिर आयो अलिकति हुन्छ, नआयो केही पनि हुँदैन।
कतिपय सरकारी विद्यालयमा पढ्ने श्रमिक बालबालिकाहरूले चाहिँ स्कुलमा आफ्नो शिक्षकहरूसँग चाहिँ त्यहाँ काम गर्ने भएपछि चाँडै पहिला आफू खाएर निस्किन्छु भन्ने वातावरण पनि हुँदैन अनि विभेदको सामना गर्नु परेको जस्तो गुनासोहरू गर्छन् भन्ने सुनिन्छ। त्यो तपाईँहरूले कतै अध्ययन गर्दाखेरि पनि त्यस्तो देखिएको छ?
त्यो एकदमै वास्तविक हो। खास गरी घरेलुसम्म रहेका बालबालिकालाई स्कुल पठाइदिनेसम्म त्यो चाहिँ लाजा गाजा टालाले चाहिँ त्यो देखाउनको निम्ति पठाउने भन्नेको छ, तर उनीहरूलाई त्यो खालको समय हुँदैन। त्यसैले गर्दाखेरि अब घरभित्र के हुन्छ त्यसको अनुगमन गर्ने हामीसँग त्यो मेकानिजम पनि छैन। यसैको निम्ति चाहिँ मलाई लाग्छ यो स्थानीय तहहरू एकदमै क्रियाशील हुन जरुरी छ, जो डोर टु डोर पुग्न सक्दछन् र उनीहरूको त्यो काम गर्ने व्यक्तिहरू पहिले अवधारणात्मक स्पष्टता नै उहाँहरूमा आउन जरुरी छ। देखाउने नाममा स्कुल त पठाइदिएछ भनिदियो, उनीहरूलाई पढ्ने छैन, सुविधा समय छैन, कापी कलम चाहिने आवश्यक कुराहरू छैन, अनि उसको पढाइको चाहिँ नि त्यहाँ त्यो स्तर कम हुन्छ। पढाइको स्तर कम हुने बित्तिकै तैँले त पढेर खाँदैन छोडिदियो भने त्यो गर्यो, अनि त्यहाँबाट ड्रप आउट होला, त्यसपछि अरू जोखिमपूर्ण अवस्थाहरूमा जान्छ। त्यसकारण बाल श्रमले एउटा कारणले त्यो बच्चाको जिन्दगीको सबै प्रगतिको पथहरूमा चाहिँ नि अवरोधहरू सिर्जना गर्दछ।
उनी थिए तत्कालीन केन्द्रीय बाल कल्याण समितिका भूतपूर्व कार्यकारी निर्देशक तारक धिताल। अब अन्तिममा देशभित्रकै एउटा विषय। हरेक शुभ कार्यहरू गर्दा प्रयोग गरिने पञ्चेबाजाको प्रयोग कम हुँदै गएपछि यसको संरक्षण गर्न जुम्लाका स्थानीय तहहरू लागि परेका छन्। पछिल्लो समयमा मानिसहरूले आधुनिक बाजागाजा बजाउन थालेपछि पञ्चेबाजाको संरक्षणका लागि सक्रियता बढाइएको स्थानीय तहहरूले बताएका हुन्। सुनौ जुम्लाबाट कृष्णमाया उपाध्यायको यो रिपोर्ट।
यसरी पञ्चे बाजा बजाएर आफ्नो पुर्ख्यौली पेसालाई बचाइराख्नको लागि स्थानीय तहहरू मार्फत आवश्यक पर्ने बाजा गाजा र पोसाकको लागि सहयोग पाउँदा आफूहरूलाई सहज भइरहेको बताउँछन् तातोपानी गाउँपालिकाको वडा नम्बर 3 का हस्त दमाई।
प्रायः जसो मान्छेले अब पञ्चबाजा ल्याउँदो भन्दा डेकको एउटा मेमोरी ल्यायो, मेमोरी खोजिदियो, त्यसपछि आएर अब बाजा बजिहाल्छ, मान्छे नाचिहाल्छन् भन्नेमातिर लागिसकेका छन्।
पञ्चे बाजाहरूमध्ये सनाई बजाउनको लागि पहिला आफ्नो बाजेबाट सिकेको सिपलाई अहिले सिक्ने चाहना भएका मानिसहरूलाई सिकाउनुका साथै जिल्लामा हुने हरेक शुभ कार्यमा सनाई बजाउनको लागि आफू सहभागी हुने गरेको बताउँछन् जुम्लाका अर्का स्थानीय बासिन्दा भैरव बहादुर दमाई।
ढाली खेलले बाजा लाउँछ, अब ढाली खेलले त्यस्तो राग मिलाउनु पर्छ, झाउरे लाग्छन्, अब मान्छे झाउरे नाच्छ नि त, अब जस्तो टुक्री राख्छन्, अब टुक्रीको त्यो तालमा मिलाउनु पर्छ अनि फेरि त्यही तालमा बजाउँछ। फेरि जर्मीमा जान्छौँ, हाम्रा नगरसम्म पनि पुगेका छौँ बाजा बजाउने बाजा।
जुम्लाको तातोपानी गाउँपालिकाका अध्यक्ष नन्दप्रसाद चौलागाई।
अहिले गाउँपालिका स्तरीय पञ्चेबाजा संरक्षण समिति छ, त्यसलाई परिचालन गर्छ र बाजा भनेको एउटा जातिले मात्रै गर्ने होइन, यो जसले पनि बजाउँदा हुन्छ, जसले पनि सिक्दा हुन्छ।
विवाह, व्रतबन्ध, देवता पूजाई, न्वारन, रोपाई, चोपाई तथा गाउँघरमा हुने हरेक मेला पर्व र स्थानीय तहहरूले गर्ने औपचारिक कार्यक्रममा मनोरञ्जन प्रदान गर्न पञ्चेबाजा बजाउँदै आएको पञ्चेबाजा संरक्षण समितिले जनाएको छ। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साझा पख यहीँ सकिन्छ।